यो कविता चाहिँ मैले पोइट आइडलको पहिलो एपिसोडमा सुनाएको थिएँ। यो कविताबाट मैले जति माया पाएको छु, अब त्यसलाई जति धन्यवाद दिए पनि पुग्दैन। यो कविताको शीर्षक छ आँगनको गर्त, गर्त अर्थात् खाडल। यसमा चाहिँ पात्र चाहिँ बालाई पात्र राखिएको छ, तर यो दुईटा जेनेरेसन ग्यापको एउटा कविता हो। मैले कविता सुरु गरेँ, आँगनको गर्त। धुमिएको दिन बादलले आफूलाई आकाश ठान्छ, धुमिएको दिन बादलले आफूलाई आकाश ठान्छ, पानी दर्किएको दिन धरतीले आफूलाई समुद्र। जसले अहमको अग्निमा चरु चढाउँछ उपलब्धि नै त हो त्यो। तर अग्नि के अग्नि जो सानै बतासले निभिजान्छ, बादल के बादल क्षणभरमै जो बर्सिजान्छ, समुद्र के समुद्र दिन नढल्दै जो सुकिजान्छ। बा तिमी आकाश हौ धुमिएको दिनको, बा तिमी आकाश हौ धुमिएको दिनको, तिम्रो छातीमा अनुभवका तकमा लागेका छन्, हजारौँ बादलले बास मागेका छन्। म समुद्र हुँ पानी दर्किएको दिनको, म समुद्र हुँ पानी दर्किएको दिनको, मेरो आर्त भर्खर भिजेको छ, जीवनले उद्देश्य बल्ल भिरेको छ। मैले हाँस्न कहिलेकाहीँ तिमीले रुनै पर्छ, मैले हाँस्न कहिलेकाहीँ तिमीले रुनै पर्छ, तिमीलाई ऐना देखाउन मैले समुद्र हुनै पर्छ। कहिले थुत्दैन बचेराले जिब्रो चारो खुवाउने चरीको, कहिले थुत्दैन बचेराले जिब्रो चारो खुवाउने चरीको, कहिले टेक्दैन ढाडमा गाईले उभिन खोज्ने बाछोको। जान्दा जान्दै पनि सब सत्य यो चेतना हाम्रो किन बिमार हो। विचारलाई ज्यालामा लगाएर दुवैले उमेरभर खनेको, विचारलाई ज्यालामा लगाएर दुवैले उमेरभर खनेको, प्रेमलाई छुट्टीमा पठाएर अहमले लिपपोत गरेको, दुवैको छातीभन्दा ठुलो हाम्रो आँगनमा एउटा फराकिलो गर्त छ बा। तिमी छोरा भन्छौ म धम्की सुन्छु, तिमी छोरा भन्छौ म धम्की सुन्छु, म बा भन्छु तिमी अर्ती सुन्छौ, गर्तको प्रतिध्वनि हेर कस्तो विचित्र। घरको अस्तित्व बिस्तारै आँगनले खाँदैछ, घरको अस्तित्व बिस्तारै आँगनले खाँदैछ, आँगनको अस्तित्व पनि घरमै बिलाइ जाँदैछ। खन्दा खन्दै गर्त अब त आँगनमै घर पुरिने भयो, खन्दा खन्दै गर्त अब त आँगनमै घर पुरिने भयो। बा यो के पाउने लालसा हाम्रो, अहम कतिसम्मको मात्र बा।
म रिसाएको छु नि।
धन्यवाद। दोस्रो कविता चाहिँ प्रेमको कविता छ। यो कविताको शीर्षक चाहिँ रफू। हामी ज्याकेट स्याकेट च्यात्योहरू भन्ने बेला रफू गरेर चलाउँछौँ। शीर्षक चाहिँ यहाँबाट आएको। कविताको शीर्षक रफू। पुरानो एउटा ज्याकेट थियो कसैले दिएको, पुरानो एउटा ज्याकेट थियो कसैले दिएको, जतनले लगाएको याद छ। हिँड्दै गर्दा यात्रामा कतै काँडाले चिरेपछि च्यातिएर मुख बाएको थियो। यात्री न थियो उपहार दिने त छुट्टी गर, तर च्यातिएको मुखले ज्याकेटको रफू माग्न छोडेन। वर्षौँसम्म अटेर गरिरहे, फाटेको ठाउँबाट पनि न्यानोपन खोजिरहे। अचानक एक दिन कता कता चिसो पसे जस्तो, अचानक एक दिन कता कता चिसो पसे जस्तो, शरीरलाई केले हो डसे जस्तो एउटा दमित आवाजले बोलायो। मैले वर्षौँपछि बोल्नै पर्यो ज्याकेटको रफू माग्ने मुखसँग। आखिर चिसो छेक्न मुख सिलाउनै पर्यो उसको। हार मान्दैन छैन, आफैलाई सोधिरहन्छु, हार मान्दैन छैन, आफैलाई सोधिरहन्छु, भनिरहन्छु, नरहेपछि माया नै मनको मन कहाँ मन रहन्छ र, जोगाइरहन्छु माया मर्नै दिन्न मनको। यात्रीहरूको आवत जावत चलिरहन्छ अझै पनि, यात्रीहरूको आवत जावत चलिरहन्छ अझै पनि, उपहार दिने मुहार फेरिरहन्छ। चिरियोस् च्यातियोस् जे होस् सिलाइरहन्छु, चिरियोस् च्यातियोस् जे होस् सिलाइरहन्छु, अलिक दिन अझै चलोस् भन्दै रफु गरिरहन्छु मनको।
म बस्दिनँ दादा। पढ्दैन के दादा।
धन्यवाद। तेस्रो कविता अघि सरले देशको कुरा गर्नुभएको थियो, एउटा देशसँगै रिलेटेड एउटा कविता सुनाउँछु। यो कविता चाहिँ मैले भर्खर लेखेको, सायद पहिलोचोटि मैले यहीँ सुनाउँदैछु यो कविता। देशभक्तको आँखामा। देशभक्तको आँखामा हाँसिरहेको देश छ, देशभक्तको आँखामा हाँसिरहेको देश छ, उज्याला मुहारहरू छन्। विकासमा जुटिरहेछन् युवाहरू, वृद्ध हातले धाप मारिरहेछन्। गाउँ गाउँ खुसी छ, सद्भाव छ, विचार विचरण गरिरहेछन् सम्भावनाका नयाँ भूगोलहरू। संस्कृति कुनै लोकको चरो झैँ छैन, संस्कृति कुनै लोकको चरो झैँ छैन, जोडिएकै छ जीवनमा। रित्ता छैनन् घरहरू, आँगनमा ढकमक्क फुल फुलेका छन्, आवश्यकता फलेका छन् बारीमा। भित्तामा टाँगिएका छैनन् तस्बिरहरू, भित्तामा टाँगिएका छैनन् तस्बिरहरू, घरभित्रै हिँडेका छन्। सिन्दुर चकिलै छन् चेलीका, तातै छन् आमाका काख, चौडा छन् बाबुहरूका छाती, साथमै छन् साथीहरूका साथ। शिर ठाडो छ जनको एकताको विशाल बल छ, शिर ठाडो छ जनको एकताको विशाल बल छ, पैतालाले छोएकै छ माटो, आकाश मुसार्ने हौसला पनि छ। तर त्यही देशभक्तको आँखामा हेर्न डराउँछन् शासकहरू, तर त्यही देशभक्तको आँखामा हेर्न डराउँछन् शासकहरू। मानौ कोही भूत उभिएको छ, सम्मोहित गर्न खोज्दैछ, चलाउन खोज्दैछ गद्दी, शक्ति खोज्न खोज्दैछ। शासकलाई सायद थाहा छैन, शासकलाई सायद थाहा छैन, सबैभन्दा ठुलो शक्ति आफूलाई देख्नु हो देशभक्तको आँखामा। शासकलाई सायद थाहा छैन, सबैभन्दा ठुलो शक्ति आफूलाई देख्नु हो देशभक्तको आँखामा। के को डर हो कोनी, कस्तो लज्जा हो, के को डर हो कोनी, कस्तो लज्जा हो, यहाँ त कोही आँखै जुदाउन खोज्दैन। धन्यवाद।